अमर प्रहरीहरूप्रति नेपाल सरकारले मलाई नेपाल प्रहरी सङ्गठनको प्रमुखको रूपमा प्रहरी महानिरीक्षकको पदमा नियुक्ति गरेर सङ्गठनको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरेकोमा म नेपाल सरकार सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, माननीय गृहमन्त्री ओम प्रकाश अर्यालज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू तथा गृह मन्त्रालयका सकल दर्जाका कर्मचारी राष्ट्रसेवक साथीहरू र गृह मन्त्रालयप्रति हार्दिक कृतज्ञता एवं आभार व्यक्त गर्दछु। प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित भएको यस क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाको क्रममा घाइते तथा अङ्गभङ्ग हुनुभएका सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको कामना गर्दछु। यस विशेष अवसरमा म मेरा माता-पिताको स्मरण गर्दै हरेक दुःख सुखमा साथ दिने मेरी जीवन सङ्गिनी, छोरीहरू र तथा परिवारजनको सहयोग, त्याग र समझदारीको उच्च मूल्याङ्कन गर्दै हार्दिक आभार व्यक्त गर्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्राप्त यस विशिष्ट जिम्मेवारीलाई पेसागत अनुशासनभित्र रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवाभावको पूर्ण प्रत्याभूति हुने गरी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। प्रहरी महानिरीक्षक दर्जासम्मको यात्राका क्रममा साथ, सहयोग, हौसला दिई मार्गदर्शन प्रदान गर्नुहुने पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, अग्रजहरू, सहकर्मी साथीहरू, सकल दर्जाका प्रहरी कर्मचारीहरू, इष्टमित्र, शुभचिन्तकहरू समेतमा उच्च सम्मानका साथ हार्दिक आभार व्यक्त गर्छु। उहाँहरूको असल अभिभावकत्व र निरन्तरको मार्गदर्शनले मलाई यस गरिमामय पदमा पुर्याउने बाटो कोरेको हो भन्ने मेरो बुझाइ रहेको छ। यस अवसरमा उहाँहरूप्रति हार्दिक कृतज्ञतासहित आभार व्यक्त गर्न चाहन्छु। मलाई यो हौसला, स्नेह र साथ सदैव प्राप्त भइरहनेछ भन्ने पनि विश्वास लिएको छु। मैले प्रहरी महानिरीक्षकको जिम्मेवारी सम्हाल्दै गर्दाको आजको प्रक्रिया नेतृत्व हस्तान्तरणको नियमित र स्वाभाविक अनुरूप भए तापनि विद्यमान परिस्थिति असाधारण रहेको बेहोरा हामी सबैलाई विदितै छ। देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा, विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गरेका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु।